दर्शकवृन्द, आजको विशेष अन्तर्वार्तामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एक प्रेरणादायी व्यक्तित्व जसको जीवनले थुप्रै उतार चढावहरू देखेको छ। लागु औषधको अन्धकारमा डुबेको यात्रा, पुनः सपनाको सङ्घर्ष र अनन्त समाज परिवर्तन गर्ने अभियानमा समर्पित जीवन। यो यात्राले आज 10औं वर्षमा प्रवेश गरेको छ। हामी स्वागत गर्दछौं सौजन डिसीज्यूलाई, जो सिआन पुनर्स्थापना केन्द्रका संस्थापक हुनुहुन्छ। यहाँलाई
धन्यवाद यहाँलाई।
तपाईँ पहिलो पटक लागु औषधमा चाहिँ कहिले र कसरी फस्नुभयो?
तपाईँलाई धन्यवाद। खास गरी यो 10 वर्षको यात्रा जुन अहिले चाहिँ म हिँडिरहेको छु, यो यात्रा खास गरी त्यतिखेर सुरु भएको थियो जतिखेर म कक्षा 6 मा थिएँ। अनि क्लास 6 को चाहिँ एन्ड अफ इक्जाम, परिक्षाको अन्तिम बेला चाहिँ साथीहरूसँग यसरी नै पढ्ने बहानामा चाहिँ त्यतिखेर मैले पहिलोपटक चाहिँ लागु औषध गाजाबाट सुरु गरेको र क्लास 6 मा झन्डै झन्डै हजुरको धेरै पनि भएको थिएन होला, 9-10 वर्षको जस्तो लाग्छ मलाई। त्यो उमेरमा चाहिँ मैले लागु औषध पहिलोपटक सुरु गरेको।
सुरु गर्नुभयो? त्यो सुरु गर्दै गर्दा चाहिँ पारिवारिक, सामाजिक र मानसिक समाज समस्याले चाहिँ तपाईँलाई कतिको प्रभाव पार्यो?
निकै नै पार्थ्यो त्यतिखेर। सुरुवातको चरणमा त तपाईँको त्यति धेरै त्यो दुर्व्यसनको लतमा नफसिसकेको अवस्थामा, तर क्रमशः त्यो दुर्व्यसन जब बढ्दै गयो, बढ्दै गइसकेपछि परिवारमा एउटा चाहिँ शङ्का होइन, परिवारमा चाहिँ छोराको पढाइहरू बिग्रेको अवस्था हेरेर चाहिँ परिवारमा पक्कै पनि मानसिक समस्या परिवारलाई पर्ने, इभन आर्थिक समस्या पर्ने होइन, सामाजिक समस्याहरू पर्ने, तिम्रा छोराले खाएर हिँडेको छ भनेर एउटा समाजमा टोलमा चर्चाहरू हुन थाल्यो। त्यसको असर चाहिँ मेरो परिवारले पनि निकै नै भोग्नु परेको थियो।
तपाईँले लागु औषध प्रयोग गर्दै गर्दा चाहिँ सबैभन्दा कठिन क्षण कुन थियो र जुन समयले तपाईँलाई भित्रैदेखि हल्लाएको थियो, त्यसको कुनै क्षण सम्झनामा छ?
पक्कै पनि छ। एउटा क्षण त अब मैले मेरो बाबु पहिलो बच्चा सिआन गुमाउँदाको क्षण नै छ। त्यो क्षण त अब जीवन त कालभरि सायद बिर्सन सकिँदैन। र अर्को क्षण भनेको मैले मेरो आमालाई चाहिँ अन्तिम पटक आमा प्रयोग गर्छु 5000 दिनुहोस् न भनेर माग्दाखेरि आमाले 5000 रुपियाँ सय सयको नोट दिनुभएको थियो कि अन्तिमचोटि प्रयोग गर्न दिनुभयो। तर के शर्तमा भन्दाखेरि अन्तिम पटक प्रयोग गरिसकेपछि चाहिँ भोलिपल्ट चाहिँ तिमी सुधार गृह जान्छौ है भन्ने शर्तमा चाहिँ उहाँले 5000 दिनुभएको थियो। मैले अहिले आएर मलाई लाग्छ आमाले कस्तो दरिलो मन बनाएर चाहिँ अन्तिम पटक सेवन गर्नलाई भनेर त्यो दिनुभएको थियो होला, केही आशाहरू राखेर सुधारमा जान्छ, सुधार हुन्छ भनेर दिनुभएको थियो। त्यो क्षणहरू चाहिँ जीवन्तकाल सम्झिन्छु म।
कुन समयमा आएर चाहिँ तपाईँले अब चाहिँ मैले परिवर्तन गर्नुपर्छ आफूलाई भन्ने सम्झिनु भयो र त्यो क्षण कुन थियो?
त्यो पक्कै पनि 2072 सालमा थियो। 2072 सालको झन्डै झन्डै यो दसैँ तिहारकै बिचतिरबाटै हो। मैले अब चाहिँ के गर्नुपर्छ, धेरै वर्ष खेर गयो, म सँगसँगै मेरो परिवार पछाडि पर्नु पर्यो होइन, श्रीमती पछाडि पर्नु पर्यो, जीवन नै अन्धकार हुने भयो भन्ने चाहिँ मैले त्यतिखेर महसुस गरेँ। र त्यतिखेर नै मैले एउटा प्रतिबद्धता के चाहिँ गरेँ भन्दाखेरि मेरो जीवनमा चाहिँ अब चाहिँ लागु औषध सेवन गर्दिनँ, बाबु छोरा पनि गुमाएँ, अब चाहिँ जे जस्तो हुन्छ परिवारलाई दुःख दिन सुख दिन नसके पनि दुःख चाहिँ दिँदिनँ भनेर चाहिँ अगाडि बढेको।
पुनर्स्थापनाको यात्रामा कसरी चाहिँ सुरु गर्नुभयो र त्यो सुरु गर्दै गर्दा चाहिँ कसले साथ सहयोग दिनुभएको थियो?
पुनर्स्थापनाको यात्रामा सुरुवातको चरणमा चाहिँ पक्कै पनि मेरो परिवार नै हो होइन। परिवारले नै सायद सहयोग नगरिदिएको भए आजको यात्रा यहाँसम्म पनि पुग्दैन थियो होला। हिजोको दिन चाहिँ अब एक घन्टा एक दिन पनि नसा बिना बस्न नसक्ने मान्छे आज एक दशक भयो मैले नसा सेवन गरेको छैन। परिवारले त यति सपोर्ट गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ, त्यो चाहिँ कुनै व्याख्या पनि गर्न सकिँदैन कि। त्यस कारणले गर्दाखेरि सुरुवातदेखि नै र अहिलेसम्म पनि मेरो लागि चाहिँ मेरो परिवार नै हो, परिवारले नै मलाई गरिरहनु भएको छ।
तपाईँले लागु औषध छोड्दै गर्दा चाहिँ सफल हुनका लागि के के चिजले चाहिँ तपाईँलाई मद्दत गरेको थियो, अथवा जस्तो कि कुनै सङ्घ संस्थाको सहयोग थियो कि?
ल पक्कै पनि दुर्व्यसनमा लागेर बाहिर निस्किरहँदाखेरि एउटा चाहिँ आफ्नो पुनर्स्थापना यात्रालाई चाहिँ बलियो बनाउनको निम्ति चाहिँ आफू जस्तै जो दुर्व्यसन त्यागेर बसेका छन् ती साथीहरूको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। र मेरो जीवनमा पनि त्यस्तो साथीहरू हुनुहुन्थ्यो जसले मलाई सहयोग गर्नुभयो। कहिलेकाहीँ नराम्रो विचारहरू आउँदाखेरि पनि बाबु भाइ यस्तो होइन यस्तो भनेर सम्झाउने मान्छे चाहिँ हुनुपर्छ होइन। त्यसको लागि चाहिँ आफूभन्दा अग्रजका कुराहरू नै सुन्ने गर्थेँ मैले र धेरैजना हुनुहुन्थ्यो जसले यो यात्रालाई सहयोग गर्नुभएको छ। त्यस कारणले पनि मैले जहिले पनि भन्छु यो यात्रा चाहिँ पहिलो मेरो जित चाहिँ होइन, यो जित चाहिँ पहिलो चाहिँ समुदायको हो, मेरो परिवारको हो, त्यसपछि मात्रै चाहिँ यो एक दशकको जित चाहिँ मेरो हो भन्ने जस्तो लाग्छ।
पुनर्स्थापना केन्द्र स्थापना गर्नुभयो सिआन, यो स्थापना गर्दै गर्दा चाहिँ प्रेरणा कहाँबाट मिल्यो अथवा कसले चाहिँ प्रेरणा दिनुभयो यो गर भनेर, पछाडिबाट कसले सपोर्ट गर्नुभयो?
मलाई लाग्छ यो प्रेरणाको स्रोत भनेको मेरो पहिलो सन्तान नै हो, बाबु नै हो, मेरो छोरो नै हो जस्तो लाग्छ। मैले त्यसो किन भनिरहेको छु भन्दाखेरि आजभन्दा लगभग एक दशक अगाडि यो जिल्लामा मात्रै एउटा मात्रै पुनर्स्थापना थियो र अब अहिले म 33 वर्षको भएँ, 33-34को भएँ, झन्डै झन्डै 10 वर्ष भनेपछि 22-23 वर्षको उमेरको हो। 22-23 वर्षको उमेरको एउटा केटाले म चाहिँ सुधार गृह सञ्चालन गर्छु, चलाउँछु भनेर भनिराख्दाखेरि मलाई लाग्छ कुनै पनि परिवारले ओके भन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो सानै उमेर हो त्यो काम गर्नको निम्ति चाहिँ। त्यस कारणले मेरो परिवारमा पनि चाहिँ त्यस्तै थियो अलिकति, होइन यो काम चाहिँ सुइटेबल होइन है भनेको चाहिँ थियो। मैले यति कन्भिन्स गरेको छु परिवारलाई, समाजलाई होइन। त्यो चाहिँ त्यो प्रेरणा चाहिँ मलाई कहाँबाट आयो भन्दाखेरि मैले त मेरो बच्चा गुमाएँ होइन। कतिजनाले आफ्नो बुवा गुमाउनु पर्यो होला, कतिजनाले आफ्नो छोराछोरी गुमाउनु पर्यो होला। कम्तीमा एउटा मात्रै घरमा भए पनि त्यो दुर्घटनाबाट चाहिँ बचाउनुपर्छ है। एउटा मात्रै घर भए पनि बनाउन सक्यो भने चाहिँ एउटा चाहिँ ठुलै गुण हुन्छ भन्ने चाहिँ लागेर मैले त्यही हिसाबले चाहिँ अगाडि बढेको।
सिआन स्थापना गरेदेखि अहिलेसम्म चाहिँ कतिजना युवालाई चाहिँ लागु औषधबाट छुटकारा पाउनको लागि सिआनले सहयोग गरेको छ?
हालसम्म हाम्रो 1907 प्लस भइसकेको अवस्था छ। मलाई ठ्याक्कै हजुरको 2000 झन्डै झन्डै 2000 बढी नै चाहिँ हामीले सेवा प्रवाह गरेर त्यहाँबाट पठाइसकेका छौँ हालसम्म भने अहिले तपाईँको झन्डै झन्डै 73-74 जनालाई हामी सेवा दिइरहेको अवस्था छ।
यो स्थापना गर्दै गर्दा चाहिँ समाजले हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो रह्यो?
सुरुवातको चरणमा मैले चाहिँ एकदमै गाह्रो थियो हामीलाई यहाँ चलाउँदाखेरि। मैले अघि नै भने यो जिल्लामा आजभन्दा एक दशक अगाडि एउटा मात्रै पुनर्स्थापना थियो, बजारमै थियो।
अनि सुरुवातको चरणमा यो चाहिँ पागलखाना हो होइन, यो चाहिँ यातना केन्द्र हो भन्ने चाहिँ विविध खालको चाहिँ नाम ट्यागहरू चाहिँ दिइन्थ्यो क्या। त त्यो चरणमा, सुरुवातको चरणमा एकदमै सङ्घर्षपूर्ण थियो, एकदमै गाह्रो थियो। समाजलाई, इभन आफ्नै परिवारलाई पनि बुझाउनलाई चाहिँ समस्या भइरहेको अवस्था थियो। तर फलस्वरूप एउटा भनिन्छ नि, त्यो उज्यालो दियोले चाहिँ सबैलाई प्रकाश गर्छ भन्छ नि होइन, त्यो खालकै चाहिँ एउटा प्रकाश हामीले छर्न सक्यौँ। हामी कहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई सेवा दियौँ, सेवा दिइसकेपछि उहाँहरू राम्रो आउनुभयो। आज कतिजना आफ्नो रोजगारीमा लाग्नु भएको छ, कतिजना पढाइ छोडेर बसेका भाइ बहिनीहरू होइन, दाइ दिदीहरू पनि चाहिँ आज पढाइमा जोडिनु भएको छ। त्यो त समाजले अहिले देख्यो नि त। त्यस कारणले अहिलेको कन्टेक्स्टमा चाहिँ समाजले यो कुराहरूलाई बुझ्नु भएको छ।
मैले एउटा कुरालाई जोडेँ, जस्तो कि यो पुनर्स्थापना केन्द्रमा काम गर्दै गर्दा साथ सहयोग दिने चाहिँ को को थिए र कसले चाहिँ उठ्नको लागि सहयोग गर्नुभयो?
पुनर्स्थापनामा काम गरिराख्दाखेरि पहिलो त मेरो परिवार नै भयो। परिवारलाई त जति धन्यवाद भने पनि त्यो पुरा हुँदैन। त्यस पछाडि भनेको मेरो सहकर्मी साथीहरू जो आज पनि मसँग हुनुहुन्छ, 10 वर्ष अगाडि पनि मैसँग काम गरिरहनु भएको थियो, आज 10 वर्ष पछाडि पनि हामीसँगै काम गरिरहनु भएको छ। ती सबै साथीहरूलाई, सहकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि समुदाय जसले मलाई विश्वास गर्यो होइन, पुनर्स्थापना त धेरै छ होइन, तर सिआनप्रति अथवा सौजनप्रति चाहिँ आज विश्वास गरिरहेका छन् मानिसहरूले, समुदायले। त्यसको श्रेय स्वयं समुदायलाई नै जान्छ। समुदाय नै नभइदिएको भए चाहिँ सायद धेरै कुराहरूको अझै पनि अभाव हुन्थ्यो होला होइन। तर एउटा दुर्व्यसनी जो आफू नै सुधार भएर अरूलाई सुधार्छु भनेर हिँड्यो, त्यो मान्छेलाई स्वीकार्नु भनेको पनि त्यो जो पायो त्यसले सक्दैन। त्यो चाहिँ समुदायले ठुलो गुण लगाएको छ।
पुनर्स्थापना भएपछि चाहिँ लागु औषध सबै छोडेर पुनर्स्थापना हुँदै गर्दा चाहिँ समाजले तपाईँलाई कसरी हेरेको अनुभव गर्नुभयो?
पुनर्स्थापना पछि त समुदायले अझै पनि त्यो एउटा दृष्टिकोणमा फरकहरू त कति ल्याउन बाँकी नै छ होइन। तर म मेरो पुनर्स्थापनाको यात्रामा चाहिँ जतिखेर म पुनर्स्थापना भएर फेरि समुदायमै आएँ, फेरि घरमै आएँ, अनि त्यतिखेर चाहिँ एउटा शङ्काको दृष्टिकोणले होइन हेरिने गरेको चाहिँ मैले कतैौँ पटक मैले त्यो भान गरेँ कि। त
त्यो भान गर्दै गर्दाखेरि चाहिँ समाजले स्वीकारेको भान चाहिँ गर्नुभयो कि भएन त?
त्यो पनि गरेँ, बिस्तारै गरेँ। सुरुवातको चरणमा चाहिँ शङ्का कसैले गरिरहेको जस्तो भान हुन्थ्यो, तर क्रमशः आफूले त्यो दैनिकीमा चाहिँ अब हरेक कुराहरू चाहिँ सुधारात्मक नै अप्नाइसके पछाडि चाहिँ त्यसको केही समय पछाडि बिस्तारै चाहिँ समुदायले अनि विश्वास गर्न थालेको होइन। हो, अघि न यहाँले भन्नुभयो नि तपाईँको प्रेरणा के थियो भनेर, पक्कै यिनै कुराहरू हुन् कि मेरो प्रेरणाको स्रोत भनेको चाहिँ त्यो विश्वास होइन, त्यो ट्रस्ट अनि त्यो केयर होइन, हेरचाह गरेको कुराहरू चाहिँ पनि मेरो लागि चाहिँ प्रेरणाको स्रोत हो। समुदायले सुरुवातको चरणमा पक्कै पनि गर्छ होइन, त्यसलाई पनि स्वाभाविक रूपमा चाहिँ हामीले लिन सक्नुपर्छ। दशौँ वर्ष चाहिँ बिगारेर हिँडेको कुराहरू एकै दिनमा एकै वर्षमा त बन्दैन नि त, त्यो बन्न पनि त समय लाग्छ भन्ने चाहिँ मैले बुझेको छु।
औषधमा पछिल्लो समय एकदमै धेरै युवा युवतीहरू फसेका छन् अनि लागु औषधमा फसिरहेका युवा युवतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ड्रग्समा फसिरहनु भएको जो कोहीलाई पनि मद्दतको हातहरू अहिले प्रशस्तै छ होइन। पहिले पहिले चाहिँ कहाँ जाने के गर्ने भन्ने हुन्थ्यो, तर आजको दिनमा प्रशस्तै हातहरू छ, प्रशस्तै निकायहरू छ जसले उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ होइन। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ त्यो दलदलमा जान चाहिँ सजिलो छ, त्यहाँबाट निक्लिन उम्कन चाहिँ निकै गाह्रो छ क्या होइन।
त्यस कारणले गर्दाखेरि त्यो जानुभन्दा त्यो नजानु नै त्यहाँ चाहिँ आफ्नो बुद्धिमान चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मैले जाहेर गर्न चाहन्छु।
तपाईँले अनुभव गर्नुभएको कुराबाट सिक्न सकिने मुख्य कुरा चाहिँ के हो त?
धैर्यता नै हो, धैर्यता नै हो। मैले हेर्नुहोस् न, मैले लागु सेवन गरिरहँदाखेरि मेरो पढाइ बिचमा छुट्टियो है। अब व्यवसाय जागे केही पनि भएन, आर्थिक रूपमा पनि स्वयं म पनि परिवार पनि पछाडि पर्नु परेको अवस्था होइन। तर जब पुनर्स्थापनासँग जोडेँ, मैले धैर्यता राखेँ होइन, पढ्न थालेँ होइन। पुनर्स्थापनाको यात्रामा आइसकेपछि नै हो मैले चाहिँ एसएलसी पनि दिएँ होइन, मैले +2 पनि गरेँ, अहिले ब्याचलर पनि पढिरहेको छु होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने जो मान्छे धैर्यवान हुन्छ नि ऊ चाहिँ गलत बाटोमा जान पनि सक्दैन र गलत बाटोमा गइहाल्यो भने पनि चाहिँ उसले चाहिँ त्यहाँ आफूलाई चाहिँ सम्हाल्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले जीवनमा लागु औषध प्रयोगकर्ताले मात्रै नभइकन जो कहिले पनि धैर्यवान हुन चाहिँ सिक्नुपर्छ।
तपाईँको विचारमा पुनर्स्थापित भएका व्यक्तिहरूलाई चाहिँ समाजले कस्तो दृष्टिकोणले हेर्नुपर्छ र अहिलेसम्म कस्तो दृष्टिकोणले हेर्दै आएको छ?
पुनर्स्थापनाबाट निस्केको साथीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण भनेको पक्कै पनि सकारात्मक नै हुनुपर्छ। पहिलेको तुलनामा त अहिले त धेरै नै आकाश जमिनको फरक छ होइन। कतिपय कुराहरू भएको कुराहरू सकारात्मक समुदायबाट जहिले पनि नकारात्मक मात्र भन्दा पनि सकारात्मक पक्षका कुराहरू पनि भएको छ होइन। यो कुरालाई त हामीले स्वीकार्नुपर्छ, किनभने आजको दिन मान्छेहरूले बुझे के हिजो कसैको छिमेकीको छोराछोरी बिग्रेको थिए भन्ने सोच्ने मान्छेहरू आज यति कुरामा चाहिँ सचेत भयो कि भोलि मेरो पनि छोराछोरी फस्न सक्छ है भन्ने चाहिँ त्यो सचेत भयो। त्यस कारणले गर्दा यसलाई स्वीकारोक्ति गर्ने, यसलाई एक्सेप्ट गर्ने होइन, यो चाहिँ सुधार हुन पनि सक्छ भन्ने होइन, यो चाहिँ अपराध नभइकन यो चाहिँ बिमारी हो भन्ने कुरा पनि बुझेको होइन। र जुन पहिला पहिला त्यो बिमारी सोचहरू थियो नि, बिमारी भएका सोचहरू, त्यो सोच पनि आज चाहिँ स्वास्थ्य सोचको रूपमा चाहिँ अगाडि बढेको मैले चाहिँ महसुस गरेको छु।
तपाईँले आगामी दिनमा सिआनलाई चाहिँ कस्तो रूपमा देख्न चाहनुहुन्छ अब पछिल्ला आउँदै गरेका दिनहरूमा?
यस्तो हो, अब यो खास गरी हाम्रो पुनर्स्थापना भनेको तपाईँको धेरैवटा निकायहरूसँग जोडिन्छ होइन। एउटा त पहिलो कुरा त भनेको यो प्रशासनसँग अत्यन्तै नजिक भएर जोडिन्छ, किनभने यो पुनर्स्थापना सँगसँगै यो अपराध पनि जोडिन्छ, यसमा कारबार भएपछि नै सेवन गर्ने हो। त्यस कारणले प्रशासनको निकायहरू अत्यन्तै नजिकबाट जोडिन्छ। दोस्रो रहन्छ स्वास्थ्यका निकायहरू पनि यसमा अत्यन्तै नजिकबाट जोडिन्छ, किनभने यो स्वास्थ्यको विषय पनि हो होइन। र अर्को तपाईँको भनेको चाहिँ धेरैवटा कुराहरूसँग जोडिन्छ, शिक्षासँग पनि जोडिन्छ होइन। त्यस कारणले गर्दाखेरि पुनर्स्थापनालाई चाहिँ अबको उपरान्त दिनमा अथवा सिआनलाई चाहिँ उपरान्तको दिनमा हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो गोल, उद्देश्य भनेको चाहिँ यसलाई सबै कुराहरूसँग जोड्ने, यसलाई सिपसँग जोड्ने, यसलाई शिक्षासँग जोड्ने, यसलाई स्वास्थ्यसँग जोड्ने होइन गरेर चाहिँ एउटा दक्ष जनशक्तिको रूपमा चाहिँ उत्पादनमूलक युवा शक्तिको रूपमा चाहिँ विकास गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। र अहिले भइरहेको पुनर्स्थापनाको जे जति पनि सेवा सुविधाहरू छ त्यसलाई एक्सपान्सन गर्ने, त्यसलाई चाहिँ भविष्यको चाहिँ एउटा चाहिँ हस्पिटलाइजेसनको रूपमा चाहिँ विकास गर्दै अगाडि बढाउने होइन, सिपसँग जोड्ने, उत्पादन गर्ने, राज्यलाई एउटा टेवा पुर्याउने भन्ने हाम्रो चाहिँ भिजन छ, मिसन छ, गोल छ।
फेरि त्यही प्रश्नमा अलिकति जोडेँ, के नयाँ केही कार्यक्रम त्यस्तो सेवा ल्याउने चाहिँ योजना बनाउनु भएको छ?
योजना हुँदैछ, योजना हुँदैछ। यसो पनि भनौँ त्यसलाई योजना भन्दा पनि एउटा हामीले चाहिँ सपना कल्पना गरिरहेका छौँ, अब त्यो योजनामा परिणत हुन्छ बिस्तारै।
सरकार, सङ्घ संस्था र आम नागरिकसँग चाहिँ तपाईँको के आग्रह छ?
सरकार गभर्मेन्ट तहलाई निकायलाई चाहिँ खास गरी अलिकति नीति नियमहरूमा, ऐनहरूमा, कानुनीगत कुराहरूमा कतिपय कुराहरू परिवर्तन गर्न बाँकी छ। जुन लागु औषध नियन्त्रण ऐन होइन, यसमा कति बुँदाहरू संशोधन गर्नुपर्ने आवश्यक छ। त्यसको लागि विभिन्न समयकालमा चाहिँ हामीले चाहिँ त्यो ड्राफ्टिङहरू बुझाउने पनि गरिरहेका छौँ होइन। त्यो मात्रै गरिदियो भने पनि मलाई लाग्छ धेरै साथीहरूले आज कारागारको विकल्प सुधार रोज्न सक्ने अवस्था हुन सक्थ्यो होइन। त्यो एउटा चाहिँ सरकारी निकायसँग मेरो एकदम अपिल छ। अर्को कुरा भनेको पुनर्स्थापना कुनै व्यक्तिको विषय मात्रै होइन, सुधार कुनै व्यक्तिको विषय मात्रै होइन, मान्छे बिग्रनु कुनै व्यक्तिको विषय मात्रै होइन, यो राज्यको विषय हो। यसले त्यस अर्थमा पनि कम्तीमा स्थानीय प्रदेश र सङ्घीय सरकारले अलिकति केही चासो र चिन्तासहित चाहिँ उनीहरूको लागि योजना, उनीहरूको लागि नीति निर्माण गर्ने होइन, सिपहरू सिकाउने, शिक्षा प्रदान गर्ने, नफसेकालाई चाहिँ सचेत गराउने, फसेकालाई चाहिँ सुधार्नु कार्यक्रममा जोड्ने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को भनेको समुदाय स्तरमा चाहिँ अझै पनि कतिपय ठाउँमा चाहिँ भेदभावको दृष्टिकोणहरू छ, नभएको होइन, त्यसलाई पनि परिवर्तन गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। हामीले ग्रिन सिटी हेटौंडा भन्छौँ, तर यो गाँजै गाँजाको सिटी जस्तो भइसकेको छ। प्रत्येक दिन गाँजा समातिरहेको हुन्छ होइन, त्यतातिर पनि ध्यान दिनुपर्ने अवस्था हामीले देखेका छौँ। सहरभरि डढेलो लागेको जस्तो होइन, मेरो घरमा छैन भन्नुपर्ने अवस्था कसैको पनि छैन। भोलि चाहिँ त्यो झिल्को आफ्नो घरमा सल्केर डढेलो सकिन सक्छ। त्यस कारणले बेलैमा सचेत हुनु नै आफ्नो प्रिकसन गरेको हो होइन। आफ्नो बालबालिकासँग नजिक हुने, कुरा गर्ने, टाइम दिने गऱ्यो भने धेरै राम्रो हुन्छ। आज मैले ढाँटेको होइन मन्जुजी, अधिकांश पोलिटिसियन होइन, राजनीतिक कर्मी, पेसागत रूपमा गाडी चलाउने को छोराछोरीहरू चाहिँ लागु औषधमा फसेको घटनाहरू हामी सुन्छौँ होइन। किन भन्दाखेरि अभिभावकले नै समय दिन नसकेको खण्डमा चाहिँ त्यो अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ।
तपाईँको जीवन कथाले चाहिँ साँच्चै हामी सबैको मन छोएको छ। यति धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँको सङ्घर्ष, लगनशीलता, योगदान वास्तवमै प्रशंसनीय छ।
धन्यवाद,
हामी तपाईँलाई आगामी दिनहरूमा अझ धेरै सशक्त समाज परिवर्तनको अभियानमा अगाडि लागेको देख्न चाहन्छौँ
धन्यवाद यहाँलाई,
र यहाँलाई र यहाँको सिआन पुनर्स्थापना केन्द्रलाई हामी शुभकामना पनि दिन चाहन्छौँ र यहाँको 10 वर्षको यो अवधिमा यहाँले गर्नुभएको सङ्घर्षले भोलि ठुलै शिखर चुम्नेछ, हजुरलाई विश्वमै चिनाउनेछ भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ। समय दिनुभएको लागि धन्यवाद।
धन्यवाद।